नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई यस रफ्तार युट्युब च्यानलमा। दर्शकबिन, आज पनि हामीले एउटा नयाँ अर्को भिडियो लिएर हजुरहरूमाझ उपस्थित भएका छौँ। यस्तै नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्टसँगै नजिकै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। अब लागौँ आजको न्युजतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतको शिक्षा तथा समन्वय स्रोत विकास केन्द्रले शिक्षक दरबन्दी मिलान कार्य सुरु गरेको छ। देश संहितामा गएपछि विद्यालय शिक्षाको अधिकार पालिकाहरूको भएकाले पहिलो पटकका लागि केन्द्र सरकारले दरबन्दी मिलाउन गर्न लागेको हो। शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 का आधारमा सुरु गरेको यस कार्यको केही पालिकामा स्वीकृत मापदण्डका आधारमा बढी हुन आउने दरबन्दी थप हुन जाने पालिकामा पठाउने गरी सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइको सिफारिस समेतका आधारमा दरबन्दी पठाएको केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले जानकारी दिनुभयो। सरकारले 2 वर्ष अघि पूर्व सचिव माश्रम शर्माको संयोजकत्वमा दरबन्दी मिलान तथा अध्ययन कार्यदल गठन गरेको थियो। मन्त्री परिषदको गएको भदौ 5 गतेको बैठकले साविकमा जिल्लागत रूपमा उपलब्ध गराएको प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह शिक्षक दरबन्दी तथा राहत अनुदान केटालाई शिक्षक ऐन संशोधन सय दुई हजार अट्ठाइसको दबाव एघार नौ सय पचास बमोजिम पालिकामा तहगत रूपमा एकपटकका लागि शिक्षा विज्ञान मन्त्रालयबाट मिलान गर्ने गरी जिम्मेवारी दिएको थियो। यसरी समायोजन हुँदा अहिले शिक्षक सरुवा हुने अवस्था नरहेको केन्द्रले जनाएको छ। दर्शकबिन, हाम्रो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा गर्न नबिर्सिनुहोला। यस्तै नयाँ भिडियो लिएर छिटो उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुट्टिन्छौँ। नमस्कार।